מזל טוב סבא, congratulation. אתה זכית 20 שקל. Valentine Day, איזה יום? סבתא אמרה לי היום Valentine Day, נכון? ט"ו באב, את אמרת לי.
ולנטין אמרתי, אבל זה היה טעות.
So hello my YouTube family, good morning and welcome and welcome back to my new another vlogs. शनिबार चाहिँ मैले एकदमै रेस्ट लिएँ, बाजे बोजूले पनि, अनि त्यति धेरै काम पनि हुँदैन। यहाँको सबै मान्छेहरूले चाहिँ शनिबार पुरा रेस्ट लिने गर्छ। सो भ्लग पनि बनाइन शनिबार चाहिँ। अनि आजको भ्लग स्टार्ट गरिरहेको छु 12 बजेर 13 मिनटमा आइतबारको दिन। सो आज भोलि त्यति साह्रो गर्मी छैन, मौसम एकदम दामी छ, आइतबारको दिन रमाइलो नै छ, बाहिर निक्लिनु परेको छैन, त्यो भएर पनि गर्मी फिल नभएको हुन सक्छ मलाई। हाम्रो घरमा के दुईवटा बिरालो छ, यसले चाहिँ बाहिरको ड्युटी गर्छ, अनि यसको नाम चाहिँ जिन्जी हो, भित्रको चाहिँ खतुल। अनि यो चाहिँ बाहिरै बस्छ, यो चाहिँ भित्र आउनु दिँदैन, यो भित्र आउन पनि मान्दैन, यो चाहिँ बाहिरको बाहिर, बुढो पनि भइसक्यो, धेरै वर्ष भइसक्यो यो। मेरो काम आइतबारदेखि बिहिबारसम्म खासै हुँदैन, किनभने 8 बजेदेखि 10 बजेसम्म घर सफा गर्ने दिदी आउनुहुन्छ, अनि 10 बजेदेखि 1 बजेसम्म एउटा खाना पकाउने दिदी आउनुहुन्छ। मैले खासै केही गर्नु पर्दैन, अरू काम गर्न नपरे पनि अहिले मेरो काम अलिकति गाह्रो नै छ। बाजे त्यति मजाले सुत्नुहुन्न, बाजे नसुतेपछि मैले पनि सुत्दै पाउँदिनँ होइन, सुत्न नपाएपछि काम त गाह्रो नै हुने भयो। बोजू चाहिँ एकदम राम्रो हुनुहुन्छ, बोजूलाई खासै केही हेल्प गर्नु पर्दैन। बिहान काम गर्नु आउने दिदीले के यहाँ पुरै मिलाउनु भएछ, पुरै सफा बनाउनु भएछ। अनि यो बोतलहरू पनि दिदीको हो, दिदीले लगेर बेच्नुहुन्छ, जो घर सफा गर्न आउने दिदीले। अनि कहिलेकाहीँ यो चाहिँ म जाँड खान्छु, यो चाहिँ मेरो जाँडको बोतलहरू हो, यो पनि दिदीले बेच्नुहुन्छ। अनि शुक्रबार र शनिबार युज भएको टवेलहरू पनि दिदीले धुलाएर सुकाइसक्नु भएछ, भोलि उसले नै आएर पट्याउनुहुन्छ, भोलिसम्ममा यो रेडी पनि हुन्छ। यो चिसो धेर खाएको भएर होला, आइसक्रिम धेरै दिन नै खाएको भएर होला, यस्तो घाँटी पनि दुख्छ होइन, अनि नाक पनि बन्द भएर पुरै नाकै बोली भएको छ क्या मेरो। अब चिसो र यस्तो जाँडहरू त खान नहुने हो होइन, त्यो पनि खाइदिइहाल्छु नाके बोली भए पनि। फेरि त्यही माथि मेरो नाके बोली छ के। सनाख नक्सा बोखलिम आरुखा चोराइम बेसाबा ओखेल पो साफ्ता ओखेले चामा अनि ओखेल पो।
כל הכבוד.
अनि यो हाम्रो दही जे योगर्ट सेलानु हुन त।
נכון.
तर यहाँनिर चाहिँ दही र मासु चाहिँ एकैचोटि खाँदैन, यो चाहिँ हाम्रो एकदम के भन्छ त्यो कुरा बाहिर लानु मिल्दैन, कसैलाई पनि नभन्नु नि फेरि। बेताए बोनले कुलाम त।
תודה רבה.
सबैले बेताए बोन। यहाँ इजरायलमा चाहिँ मासु खायो भने सँगसँगै दुधको आइटमहरू चाहिँ खाँदैन यहाँनिर, अनि दुधको आइटम खाएको छ भने सँगसँगै मासुको आइटम खाँदैन। त्यो भएर चाहिँ बाजे बोजूलाई चाहिँ मैले दिनु नहुने हो, खान नहुने हो उनीहरूको धर्म अनुसार। बोजूले त त्यसरी बार्नुहुन्न त्यति मजाले, तर बाजेले चाहिँ एकदम बार्नुहुन्छ, तर बाजेलाई अहिले थाहा नै छैन क्या। मासुको आइटम खाएपछि कति घन्टासम्म चाहिँ दुधको आइटम खानु हुँदैन भनेर बोजूलाई सोधेको थिएँ, अनि बोजूले चाहिँ भन्नुभएको थियो 6 घन्टासम्म चाहिँ खानु हुँदैन भनेर। अनि बोजूलाई मैले सोधेको थिएँ क्या, यदि 6 घन्टा होइन रहेछ भने त अरूले मलाई ढाँट्यो भन्छ त, फेरि म त ढाँटुवामा पर्छु त भनेको। बोजू फेरि डराउँदै भन्नुभएको थियो मलाई लाग्छ 6 घन्टा नै हो भनेर। सो यहाँको मानिसहरूले चाहिँ दुधको आइटम खायो भने 6 घन्टासम्म मासुको आइटम खानु हुँदैन अरे, अनि मासुको आइटम खायो भने 6 घन्टासम्म दुधको आइटम खानु हुँदैन अरे है त, यहाँको धर्म अनुसार है त्यो चाहिँ। अनि यहाँनिर हेर्नु न, छिमेकीको र मेरो ओखर पनि पाक्नै आँटिसक्यो, अनि यो सँगसँगै अम्बक पनि पाक्न आँटिसक्यो है मेरो। यो रेडी भएपछि यस्तो दामी बास्ना आउँछ कि अम्बकको। फेरि यो दुईटै बोट चाहिँ छिमेकीको हो, यतापट्टि आएको भएर मैले अलिकति हक जमाएको मात्रै हो नि। सबले एजे यो मायोम सबले ल आयोम यम रिसन अब कि म यम इमा यम आब्बा भ्यालेन्टाइन डे एजे यम साफ्ता अमराली आयोम भ्यालेन्टाइन डे नखोन היא קיבלה פרחים סבלה.
אני לא יודע.
כן. ואני גם לא יודע סבלה, איך Valentine Day February 14 נכון? आज खै के डे हो? बोजूले चाहिँ भ्यालेन्टाइन डे हो भन्नुहुन्छ, तर भ्यालेन्टाइन डे चाहिँ होइन बोजूले चाहिँ। अनि अहिले भर्खरै यो फुल पाउनु भएको छ के? नो जाँदा यतै हो मायो।
יום ראשון, ט"ו באב.
ט"ו באב, את אמרת לי.
ולנטין אמרתי, אבל זה היה טעות.
אוקיי, מזל טוב סבתא.
תודה רבה, תודה רבה.
बोजूले चाहिँ आज भ्यालेन्टाइन डे भन्नुभएको थियो, अनि मैले चाहिँ बोजूको छोरीलाई सोधेर होइन आज साँच्चीकै भ्यालेन्टाइन डे हो र भनेर सोधेको, होइन रहेछ। आज चाहिँ इजरायलको तु बेआफ भन्ने चाहिँ एउटा चाड हो अरे, त्यसकै लागि चाहिँ बोजूले फुल पाउनु भएको अरे, छोरीले दिनुभएको अरे। अनि अब बाजे र म चाहिँ एकछिन हावा खान हिँडेको सरर। Are you ready सबले? सब बाजे र म चाहिँ हावा खाँदा खाँदै लटरी खेल्न जाने हो भित्र। अनि बाजेले चाहिँ 50 रुपियाँ पाउनु भएको छ, बोजूले दिनुभएको यो 50 रुपियाँ। अनि यसमा पहिला चेक गर्ने, पर्यो भने पर्यो, परेन भने नयाँ किन्ने 50 रुपियाँले। ओहो, बाजेले 20 रुपियाँ हो मछली स्ट्रिम सेकल नखोन כל הכבוד. אוקיי, עכשיו עוד דבר. שמונה, שמונה, אוקיי. ירוק.
ओके। सो बाजेले चाहिँ 20 रुपियाँ जित्नुभयो लटरीमा, अनि त्यसबाट चाहिँ हामीले किन्यौँ यो 10 रुपियाँको आइसक्रिम, बाजेलाई एउटा अनि मलाई एउटा, अनि यो पनि खाँदैछौँ हामी। अनि 50 रुपियाँमा बाजेले 48 रुपियाँको फेरि चिठा किन्नु भएको छ, अनि त्यो पनि अब फेरि अर्को दिन चेक गर्ने हो। मजाले त हो सबैले, कङ्ग्रेचुलेसन। אתה זכית 20 שקל, you win 20 shekel. Congratulation, thank you. So बाजे र म त घर पनि आइपुगिसक्यौँ, बेलुकाको खाना पनि खाइसक्यौँ। बाहिरको बिरालो चाहिँ यहाँनिर ड्युटी गरिरहेको छ बाहिरपट्टि, घरभित्रको बिरालो चाहिँ यहाँनिर छैन। अनि बाजे बोजू पनि सुत्न गइसक्नु भयो, त्यो चाहिँ बाहिर गएको छ, डेटिङ गर्न गयो कि कता गयो थाहा छैन। अनि अहिले वारको कुरा गर्नुपर्दा अहिलेसम्म चाहिँ केही पनि भएको छैन, सुनिएको छैन, भइरहेको छ कि त्यो मलाई थाहा भएन। हामी बसेको ठाउँमा चाहिँ अहिले शान्त नै भइरहेको छ, त्यति डराउनु पर्ने खालको कुराहरू सुनिएको छैन, हामी घरको घरमा नै छौँ। सो बेलुकाको नाइट ड्युटी सके सँगसँगै भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला, अनि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye.